हेलो, यहाँ सबैजनालाई नमस्कार तथा गुड मर्निङ। मैले चाहिँ एउटा समीकरणको पार्ट 2 भिडियो ल्याएर उपस्थित भएको छु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बेसिक लेभलको जिरो लेभलको चाहिँ भिडियोहरू चाहिँ तपाईँले हेरिसक्नुभयो होला। यदि यो पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया समीकरणको जिरो लेभलको कुराहरू सिक्नलाई तपाईँ चाहिँ विगतका भिडियोहरू हेर्नुहोला है। यति भन्दै मैले चाहिँ क्लासलाई अगाडि बढाएँ। ल अब मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले क्लास 6, 7, 8 का विद्यार्थीहरूले चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ र रिफ्रेस गर्न सक्नुहुन्छ। मैले म्याथमेटिक्समा धेरै कुराहरूलाई चाहिँ मैले भनेको छु। तपाईँले आफ्ना नानी बाबुहरूलाई सिकाउनुभन्दा खुद आफै सिक्नु भएन भने हामीले छोराछोरीलाई अर्काको भरमा दिनु हो। जति पनि हामी यो संसारमा सङ्घर्ष गर्छौँ कमाउनलाई, बाँच्नलाई, होइन, खेल्नलाई, खानलाई र सङ्घर्ष गर्छौँ, त्यसको लागि हामीले के गर्नै पर्ने हुन्छ, शिक्षा सिक्नै पर्ने हुन्छ। हामीलाई अरूले बचाउने हो, खुद आफै बाँच्ने हो। यो संसार भनेको यस्तो हो कि एकले अर्कोलाई के गर्न सक्छ, खान सक्छ, होइन। कुनै पनि इकोसिस्टम हामीलाई थाहा छ नि, यदि हामी कमजोर भयौँ भने हामीलाई अर्कोले आक्रमण गर्छ हो। यदि हामी सक्षम भयो भने हामीले उसलाई के गर्नुपर्ने हुन्छ, आक्रमण गर्नुपर्ने हुन्छ। भन्न खोजेको भौतिक लडाइँ होइन कि हरेक कुरामा, आर्थिकमा भन्नुहोस्, चाहिँ पोलिटिकल्समा भन्नुहोस्, या समाजमा भन्नुहोस्, या सोसाइटीमा भन्नुहोस्, होइन, जहाँ पनि हामी के गर्नुपर्ने हुन्छ, शिक्षाले नै हामीलाई के गर्नुपर्ने हुन्छ, बाँच्न सिकाउनु पर्ने हुन्छ र बाँच्न सिक्नुपर्ने पनि हुन्छ है। त्यसले गर्दा म प्यारा विद्यार्थी भाइहरूलाई के भन्छु भने तपाईँ यदि सानो उमेरमै हुनुहुन्छ भने केही छैन, तपाईँले यदि यो कुनै पनि हिसाब जान्नुहुन्न भने त्यसमा पनि केही छैन। तपाईँले हर प्रयास गर्नुहोस्, 100 पटक बनाउनुहोस्, क्वेसनहरू 100 पटक लेख्नुहोस्, हल गर्नुहोस्, मात्र तपाईँ के गर्नुहुन्छ, जान्नुहुन्छ है। अर्को कुरो म के भन्न चाहन्छु भने जिरो लेभलबाट तपाईँले म्याथमेटिक्सका कुराहरूलाई सिक्नुहोला। बेसिक कुरा पहिला जिरो लेभलबाट सिक्नुहोला, अनि बेसिक लेभलबाट सिक्नुहोला, अनि इन्टरमिडिएटबाट सिक्नुहोला, अनि हाई लेभलमा जानुहोला है। ल तपाईँलाई जोड घटाउको साइनहरूको बारेमा थाहा पाउनु पर्ने हुन्छ, चल अचल राशिको बारेमा पनि थाहा पाउनु पर्ने हुन्छ है। यहाँनिर 21 छ, हेर्नुहोस् है, यहाँ 21 भनेको बराबर यतापट्टि र यतापट्टि गरेर हामी यता दाहिने साइड भन्छौँ, यता देब्रे साइड भन्छौँ, यसलाई आरएचएस भन्छौँ, यसलाई एलएचएस भन्छौँ है। अब तपाईँलाई मैले यहाँनिर एउटा प्रश्न गराएँ, हेर्नुहोस्। मैले बारम्बार के भन्ने गरेको थिएँ भने यदि यो 3x छ, यहाँ 5x छ, यहाँ -7 छ, यहाँ +11 छ हो, योभन्दा पछाडिपट्टि के छ, योभन्दा पछाडिपट्टि 3x आएको छ, यो 3x लाई हामी 5x तिर ल्याइदिन्छौँ। मतलब अचल र चल राशि, भेरिएबल र नन भेरिएबल भन्छ। यो चाहिँ 5 भयो, यो 3 भयो, यिनी के हुन्, अचल राशि हुन्। यो चल हो, यो पनि चल राशि हो, भेरिएबल हो, भेरिएबल टर्म। यसलाई चाहिँ हामी यता ल्याउँदाखेरि यहाँ अहिले केमा छ भन्नु त प्रिन्स, केमा छ अहिले, प्लस छ कि माइनस छ? प्लस छ भने अब यता ल्याउँदा केमा आउँछ, माइनसमा आउँछ भने अब हेरौँ हामी यसलाई 5x जस्ताको तस्तै लेख्छौँ। अब यो -7 छ, यो त के हो, चल हो कि अचल हो? अचल राशि हो, 7 हो, नन भेरिएबल हो। यसलाई चाहिँ हामी कता लैजान्छौँ, राइट साइडतिर लग्छौँ। कता लिन्छौँ, राइट साइड भने कहाँबाट, यो बराबर साइनबाट, यो कोही साइन उता लिन्छौँ हो। अब यसलाई चाहिँ यता ल्याउने बेलामा अब यहाँ प्लस छ भने यहाँ के आउला त, अब यदि +3x छ भने अब यता लेफ्ट साइडतिर ल्याउँदाखेरि के भएर आउँछ, माइनस, यसरी भन्नुहोस् है, -3x भएर आउँछ हो। अब 3x आइसक्यो, अब यो त अब उता जाने भयो होइन, भनेपछि यसलाई लेख्ने कुरै भएन। अब यहाँ +11 छ, अब यो 3x आइसकेपछि लेख्नुपर्ने, अब यो छ बाँकी, यही त छ, 3x त यहाँ आइगयो नि त होइन। अब +11 मात्रै छ, +11 पहिले नलेख्ने है। अनि यो -3 पनि हामी कता लग्ने भनेको छौँ भने यो साइनभन्दा कता लग्ने भनेको छौँ, पछाडि। अब पहिले यहाँ छ 11 छ कि छैन, योभन्दा अगाडि +7 ल्याउने कुरो त हुँदैन, किनकि पहिले हक अधिकार पाएको हो। हक अधिकार पाएको भनेको त पहिले को छ त, प्लस कति छ, 11 छ होइन। त्यसले गर्दा अब हामी के गर्नुपर्ने भयो भने यो 3x यता आइगयो, यहाँ कति बचिएको छ त, इक्वल साइनभन्दा पछाडि के बचिएको छ, +11। भनेपछि इक्वल साइन हामी लेख्छौँ, बराबर साइन, त्यसपछि बराबर साइन पछि हाम्रो के छ, 11 लेख्छौँ। यहाँनिर हामी प्लस चिन्ह लेख्दैनौँ, किनकि अटोमेटिक के हुन्छ, यहाँ प्लस हुन्छ। यो इक्वल साइनको पछाडिपट्टि हाम्रो के साइन हुन्छ, प्लस साइन हुन्छ भन्ने लेख्छौँ। त्यसले गर्दा यो प्लस साइन यहाँ आइसक्यो। अब यो उता जाने बेलामा के हुन्छ, यो प्लस, पहिला यहाँ -7 छ भने उता जाँदा के हुने भयो त, प्लस। उता भन्नाले कता, यो साइनभन्दा राइट साइड जाने बेला के हुन्छ, प्लस हुन्छ है। अब यहाँ 5x मा 3x घटाए के हुन्छ, यहाँ त प्लस हो चिन्ह होइन, 2x हुन्छ है। अब प्लस हेर, यहाँ प्लस चिन्ह छ, यहाँ माइनस चिन्ह छ भने माइनस प्लस के हुन्छ? माइनस प्लस के हुन्छ? माइनस हुन्छ। माइनस हुन्छ भनेको के हो? घटाउ हुन्छ भनेको। अब मैले घटाएँ, यहाँ साइन के को राखिन्छ? प्लसको राखिन्छ। किन प्लसको राखिन्छ? 5 ठुलो हो नि त 3 र 5मा, भनेपछि 5 ठुलो हो भने यहाँ प्लस हुन्छ भने हामी यहाँ पनि के मान्छौँ? प्लसै भएको मान्छौँ। अगाडितिर हामी जहिले पनि प्लस लेख्दैनौँ है। ल अब यिनी दुईटाको काम पनि सकियो। अब 11 र अब हेर्नुहोस्, यिनी दुईटा जोड घटाउ भइसक्यो भने अब हाम्रो यो इक्वल साइन, यो बराबरको साइन यहाँ लेख्छौँ। 11मा 7 जोडे कति हुन्छ? 18 हो। अब हामी के गर्छौँ, यहाँ एक्स लेख्छौँ, यो एक्सलाई यहाँ तल लेखिदिन्छौँ, बराबर 18 लेख्छौँ बाई 2 लेख्छौँ। अहिले यो गुणानमा छ, यो तल ल्यायो भने केमा आयो? भागमा आउँछ है। भने यो एक्सलाई चाहिँ हामी यहाँ तल सिधा लेख्छौँ, 2 यता आइसकेपछि एक्स बच्छ, एक्सलाई यहाँ लेख्छौँ। अब यहाँनिर यस्तो बनाएर अब त्यो बनाएर 2ले 9लाई यो 2 एका 2, 2ले माथिको 18लाई भाग गर्दा 9, भनेपछि एक्स बराबर 9 एन्सर। अब यसरी चाहिँ लेख्छौँ। म अब तपाईँ के बुझ्नुहोस् भनेपछि यहाँ अब मैले एउटा हिसाब त गरिदिएँ, एउटा लजिक लगाएर गरिदिएँ। अब मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई र म्याथ सिक्न चाहने जो कोही अभिभावक चाहिँ म्याथमेटिक्स सिक्न चाहने जो कोही गार्जेनहरूलाई म के भन्न चाहन्छु भने यो जोड घटाउ भन्ने कुरो म्याथमा ठुलो हुँदैन, जसले पनि जान्छ। यसमा रुल हल्का दिमाग लगाउनु पर्ने हुन्छ र तपाईँले दिमाग पनि खर्चिनु पर्दैन। हामीले म जस्तै हजारौँ टिचर अनलाइनमा पढाउने टिचरहरूले, फ्रीमा पढाउने टिचरहरूले चाहिँ सिकाइदिनुहुन्छ। तपाईँले खालि मेन कुरा कहाँनिर बुझ्नु पऱ्यो भने के भन्दैछ त भन्ने कुरो टिचरको कुरालाई नोट गरिराख्नु होला। र म्याथमा चाहिँ तपाईँले जिरो लेभलको कुरालाई नोट गरेर सानो नोटबुक बनाउला, तपाईँले स्योर जान्नुहुन्छ है। ल मैले भनिसकेँ नि अहिले यो 3x यता ल्याउनु पर्ने भयो, किन त 5x वाला जहिले पनि चल र अचल टर्महरू, टर्म भनेको बुझ्नु भएको छ, पदहरूलाई चाहिँ हामी कता ल्याउँछौँ? लेफ्ट साइडतिर ल्याउँछौँ र राइट साइडतिर भएका अचल राशिहरूलाई कता लैजान्छौँ? लेफ्ट साइडतिर लैजान्छौँ। माइनस छ भने प्लस बनाएर लग्छौँ, प्लस छ भने माइनस बनाएर लग्छौँ। कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि फेरि राइट साइडतिर यो बराबर चिन्हभन्दा दाहिने साइडका अङ्कहरूलाई, यी अङ्क भन्छौँ नि हामी, यी टर्महरूलाई लेफ्ट साइडतिर यतातिर ल्याउँदाखेरि पनि के हुन्छन्? प्लस छ भने माइनस भएर आउँछन्, माइनस छ भने प्लस भएर आउँछन् है। ल यो मैले हिसाब गरेँ एउटा है। अब दोस्रो नम्बरको ल हेर्नुहोस्, अब 7z plus 12 equals 3z minus 8 है। अब हामीलाई जहिले पनि यतातिर के राख्ने भन्दैछु मैले, 7z चल र अचल राशि, लाइक र के अरे सरी भेरिएबल र नन भेरिएबल वाला के टर्महरू हामी यता राख्छौँ। अब 7z राख्यौँ, पहिले छँदैछ नि त, यता राख्नु पऱ्यो। अब यसलाई पनि यहाँ ल्याउनु पऱ्यो, यसलाई यहाँ ल्याउनु पऱ्यो, 8लाई ल्याउनु भएन है। किन ल्याउनु भएन भने यो उतैतिरै राख्ने हो, यसलाई पनि अहिले 12लाई पनि उता लिने भनेर म सिकाउँछु है। ल हेर्नुहोस् मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई मैले के आग्रह गरेँ भने यो चल र अचल, मतलब यो जेड चल हो, 3 अचल हो, यसलाई पनि कता ल्याउँछौँ? यतातिर राख्छौँ। मतलब जात जात सजातीय सजातीयलाई यतातिर ल्याउँछौँ भने अब 7z त यो छँदैछ, यो 3z भने अहिले केमा छ? प्लसमा छ। तपाईँहरूले बुझ्नुहोस् कि म्याथमा कहाँनिर के छ, नबुझेको कुरालाई चाहिँ टिचरले बुझाइसकेपछि त्यसलाई चाहिँ नोट गरिराख्नुला। जुन विद्यार्थीले टिचरले भनेको कुरालाई पोइन्ट पोइन्ट कुरालाई नोट गर्छ उसले मात्र जान्छ है। अब यहाँ चाहिँ प्लस छ भने यहाँ माइनस जेड 3z ल्यायौँ, माइनस 3z है, माइनस 3z भयो। अब यो पनि यता आएको, यहाँ कति बचिया छ? माइनस 8 र बराबर चिन्ह बचिया छ भने पहिला त हामी बराबर चिन्ह लेख्छौँ, अनि माइनस 8 छ भने अब यसलाई चाहिँ हामी के गर्छौँ भनेपछि माइनस 8 छ भने हामी यसलाई माइनस 8 लेख्छौँ। किन माइनस 8 लेख्छौँ भने यो त यता आएको छैन नि त, यो माइनस 8 त यो बराबर साइन, यो बराबर साइनभन्दा यतापट्टि आएको छैन नि त, देब्रे साइडतिर नआउँदासम्म त हामी के लेख्नु पर्ने हुन्छ? माइनस 8 नै लेख्नु पर्ने हुन्छ। अब यो प्लस यो 7z त यहाँ आयो, यो 12लाई हामी उता लैजान्छौँ, कता उता भनेको कता? राइट साइड, राइट साइड भनेको कता? यो बराबर चिन्हभन्दा उतातिर। भनेपछि यो बराबर चिन्ह यो हो, यो माइनस 8 यो हो, बल्ल मात्र हामी के गर्छौँ? 12 लेख्छौँ है। पहिले चाहिँ 12 बराबर अनि 12 साइन प्लस 12 अनि माइनस 8 भनेर लेख्दैनौँ है, किनकि पहिला 8 छँदैछ नि त हामीसँग त। बराबर जब यो 3z यता आएपछि यहाँ के के बच्छ त? बराबर साइन बच्छ, माइनस 8 बच्छ भने पहिला बराबर लेख्ने, माइनस 8 लेख्ने, अनि यसलाई बल्ल पछाडि लगेर के बनाएर लेख्ने? माइनस बनाएर लेख्ने, किनकि यहाँ के छ? प्लस छ भने उता जाँदा माइनस भएर जान्छ है। अब हेर्नु प्लस 7z, केही साइन नहुँदा यहाँ प्लस हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। 7z -3z, minus plus minus हुन्छ भनेपछि माइनस प्लस माइनस हुन्छ भने घटा भनिसक्यो साइनले, चिन्हले आदेश दिइसक्यो, घटा भन्ने आदेश दियो भने सानो ठुलोबाट सानोमा घट्छ भने 7z र 3z घटाउँदा 4z भयो। अब हेर्नुहोस्, अब यहाँ अब चिन्ह राख्ने बेलामा 7 ठुलो छ भने यहाँ प्लस चिन्ह हुन्छ, तर हामीले यहाँ पनि प्लस लेखेको देख्दैनौँ, यहाँ पनि प्लस लेखेको देख्दैनौँ है। यही भएर हाइड कुरालाई, लुकेको कुरालाई मैले भन्ने कुरा हो है, तपाईँहरूलाई सिकाउने कुरा हो। अब हेर्नुहोस्, यो प्लस साइन हामी लेख्दैनौँ क्या, तपाईँहरूलाई जिरो लेभलमा मैले नानी बाबु र म्याथ सिक्न चाहने कोही विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन लागि यति जिरो लेभलको कुरा भन्नुपर्छ है। अब हेर्नुहोस्, अब यिनी दुईटाको त काम भइसक्यो, 7z र 3z को। अब बाँकी के छ, साइन त लेख्नै पऱ्यो यहाँ, यो साइन। अब माइनस माइनस के हुन्छ, माइनस माइनस के हुन्छ, प्लस हुन्छ है। एकदम विद्यार्थी भाइ बहिनीलाई यही कुरा चाहिँ धेरै सबैको दिमागमा चाहिँ यस्ता कुराहरू नआउँदाखेरि, दिमागमा नरहँदाखेरि मात्रै थुप्रै +2 लेभलमा पास गरेका विद्यार्थी भाइ बहिनीहरू होस् या चाहिँ ब्याचलर लेभलमा पास गरेका साथीहरू होस्, उहाँहरूलाई चाहिँ गाह्रो के लाग्छ भने हेर्नुहुन्छ सर र एउटा केही कुरा बुझ्नु न अनि फालिदिनुहुन्छ गाइडहरू, तपाईँको बुकहरू फालिदिनुहुन्छ, किनकि उहाँहरूलाई आउँदैन। यो सामान्य कुरा हो, यो नआउने कुरै होइन, तपाईँले प्रयास गर्नु भने एकदमै सामान्य कुरा हो। तर उहाँहरूलाई के हुन्छ, सुरुमै टाउको दुखिहाल्छ, एउटा सानो रुल नजान्दाखेरि, एउटा नियम नजान्दाखेरि। हेर्नुहोस्, -8 इन्टु -12 गऱ्यो भने 12 8 कति हुन्छ, 96 हुन्छ। तर माइनस माइनस के हुन्छ, प्लस हुन्छ। हेर्नुहोस्, मैले सिकाउने कुरामा 99.9% तपाईँ ध्यान दिनुहोस् र तपाईँ सक्नुहुन्छ है। यदि यही कुरामा अब हेर्नुहोस्, अब यही कुरामा तपाईँलाई जोड घटाउ गर भन्यो, अब यहाँ अघि चाहिँ 96 प्लस भयो गुणन गर्दाखेरि, अब यहाँ के हुने रहेछ हेर्नुहोस् है, माइनस माइनस के हुन्छ, प्लस। मतलब चिन्हले के गर भन्यो, जोड घटाउ गर्ने बेला चिन्हले जोड गर भन्यो, 12 8 20, माइनस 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 हुन्छ। हेर्नुहोस्, अब बुझ्नुहोस्, जोड घटाउ गर्दाखेरि माइनस हुँदो रहेछ, गुणन गर्दा चिन्ह के हुने रहेछ, प्लस हुने रहेछ। हो, यस्ता कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जसले यो कुरा ध्यान दिएन उसले यो हिसाब कहाँबाट आयो के आयो, जब यही सानो चिन्हले चाहिँ उसको लाइफ नै बर्बाद गरिदिनु भयो, म्याथतिर दिमागै जाने भएन, मनै पर्ने भएन। भनेपछि यस्ता कुराहरूलाई चाहिँ नोट गरेर राख्नुपर्ने हुन्छ है। ल, स्क्रिनसट गर्नु होला। ल, अब हाम्रो के भयो त, 12 8 कति हुने भयो त, 20, अनि 12 8 20, माइनस 20 हुने भयो हो। अब यहाँनिर हामी के लेख्छौँ त, जेड लेखिदिन्छौँ क्या, यो जेडलाई पहिला लेख्छौँ, बराबर 20 लेख्छौँ, माइनस 20 लेख्छौँ, तल के लेख्छौँ, 4 लेख्छौँ है। अब 5 चौको 20 भनेपछि माइनस 5 एन्सर, यसको के भयो त, माइनस 5 एन्सर। अब बुझ्नुभयो होला, किनकि माइनसलाई हामी माइनस 20लाई माइनस 20 लेख्छौँ, 5ले 4ले 20लाई भाग गर्ने बेलामा 5 चौको 20 हुन्छ। यदि कसैलाई कट गर्न आउँदैन भने मेरो विगतको भिडियो हेर्नु होला है। ल, अब यसलाई स्क्रिनसट गर्न मैले तेस्रो नम्बरको अलि हार्ड टाइपको प्रश्न मैले गर्छु है। कहाँसम्म देखिन्छ हेर्नुहोस्। ल, एकदम राम्रो देखिने रहेछ। मैले अलि ठिक छ, म लेभल अप गर्दै जाला बिस्तारै। मेरो अर्को पेज पनि छ, तपाईँहरू यदि म्याथ साइन्स इङ्ग्लिसको क्वेसनहरू, हार्ड लेभलको क्वेसनहरू, हाई लेभलको क्वेसन हेर्न चाहनुहुन्छ भने मेरो अर्को च्यानल के अरे पेजमा चाहिँ फलो गर्नु होला। मैले यसलाई गरेँ है, यो पनि समीकरणै हो। ल, यो 3ले 3लाई गुणन गर्छ, पीलाई गुणन गर्छ। हेर्नुहोस्, यहाँ अगाडि प्लस साइन हुन्छ, यहाँ पनि प्लस साइन हुन्छ। प्लसले प्लसलाई गुणन गर्दा के हुन्छ, प्लसै हुन्छ। अनि 3ले पीलाई गुणन गर्दा 3p हुन्छ। प्लस, अब यो प्लस साइनले यो प्लस साइनलाई गुणन गर्दा प्लस साइनै हुन्छ। हामी त गुणनको अवस्थामा छौँ नि त अहिले पहिला। त्यसपछि यो 3ले 5लाई गुणन गर्दा 15 हुन्छ। यो के छ, बराबर साइन छ, अनि यहाँ के छ, 27 छँदैछ हो। अब यो साइन हामी लेख्दैनौँ, बुझाएको मात्रै हो। तपाईँले बुझ्नुभयो कि नै, यदि बुझ्नु भएन भने भिडियोलाई दोहोऱ्याइतिर हेर्नु होला है, र स्क्रिनसट गरेर पनि प्र्याक्टिस गर्नु होला। ल, अब जसलाई चाहिँ प्र्याक्टिस क्वेसनहरू आवश्यक पर्छ उहाँले चाहिँ मेरो के अरे मेसेन्जरमा क्वेसन पठाइदिनुहोस् भन्नुला, म चाहिँ उहाँ भाइ बहिनीहरूलाई चाहिँ म क्वेसनहरू पठाइदिनेछु है। ल, अब हेर्नुहोस्, यो 15, योभन्दा अगाडि पनि मैले सिकाइसकेको छु। 3p भनेको 3p नै लेख्ने, यो माइनस प्लस 15लाई उतातिर लैजाने, उता भनेको कता, यो बराबर साइनभन्दा राइटतिर लिने। के चिन्ह परिवर्तन हुन्छ त, प्लस छ भने माइनस हुन्छ भने यहाँनिर अब उता यो प्लस 15 त उता गइजाने भयो। जब उता गइसकेपछि 3p यहाँ लेखिसकेपछि यो बराबर साइन त यहाँ लेख्नै पर्ला नि त। अब जब यो त उता जाने भयो, बराबर साइन भयो, यो पनि पहिला अधिकार त पहिल्यै छ नि त, यो बराबर भन्दा पहिले 27 छ भने उसको त अधिकार हो, सबभन्दा अगाडि म बस्छु भन्छ होइन।
यो त पछि जाने कुरा हो नि त, उता भनेपछि उता भनेको कहाँ, यो साइनभन्दा उता भन्नाले यहाँबाट यता, यहाँबाट यता पनि लेख्न सक्नुहुन्छ यहाँबाट उता जाँदाखेरि, तर यहाँबाट उता लिनु र यहाँबाट यता लिनु एउटै कुरा हो है। ल अब हेर्नुहोस्, थ्री पी ठाउँमा थ्री पी लेख्ने बराबर 27, यो प्लस चिन्ह हुन्छ भनेको छु मैले, बराबर भन्दा पछाडिपट्टि प्लस चिन्ह हुन्छ। 27मा 15 घटाइदिने, किन 15 घटाइदिने, यहाँ प्लस चिन्ह हुन्छ, प्लस माइनस माइनस हुन्छ, माइनस भनेको चिन्हहरूले के भने घटा भने ठुलो अङ्कबाट सानो अङ्क गर्छ, 27मा 15 घटायो भने कति हुन्छ त, 12 हुन्छ होइन। अब 12 भयो, तर कुन हुन्छ त चिन्ह, प्लस चिन्ह हुन्छ, किनकि यहाँ प्लस छ भने 27 ठुलो हो 15 भन्दा, यहाँ प्लस नै रह्यो। तपाईँको जोड घटाउ गर्ने बेला पहिला साइनले चिन्हले निर्देशन दिएको कुरालाई गरेर मान्नुपर्छ, जोड गर या घटाउ गर भन्छ, त्यसपछि साइन चाहिँ पछि राख्ने हो। साइन भनेको जोड घटाउका भागका गुणाङ्कका चिन्ह पछि राख्नुपर्छ है, पहिले चिन्ह राख्ने भने मिल्दैन। अब यहाँनिर फेरि पी लेख्छौँ हामी सिधा, यो थ्री यहाँ अहिले गुणामा छ, किन गुणा भनेको थ्री र पी बिचमा एउटा गुणा चिन्ह हुन्छ, त्यही भएर मान्छेले के भन्छ, गुणा भन्छ त्यसलाई है। गुणा अर्थात् गुणाङ्क, पीको गुणाङ्क के हो, 3 हो। गुणाङ्क भनेको गुणा गर्ने अङ्क भनेको है। भने थ्री चाहिँ हामी कहाँ लेखिदिन्छौँ, यहाँ बराबर गराएर 12 लेख्छौँ, यो पी यहाँ लेख्छौँ, बराबर यहाँ लेख्छौँ, 12 यहाँ लेख्छौँ, थ्रीलाई यहाँ तल राखिदिन्छौँ। अब यसलाई थ्रीलाई 4 तिया 12 है, पी बराबर भनेको यो, अनि 4 एन्सर। पीको मान कति आयो त, 4 आयो भने 4 यसको के भयो त, एन्सर भयो है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया यो भिडियो मन परेमा तपाईँ लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।